साथीहरु, यदि तपाईहरुले पनि आफ्नो बालबालिकाहरूलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, तपाईले आफ्नो बालबालिकाहरूलाई मोबाइल दिनुहुन्छ र मोबाइलमा उसले चाहिँ गलत उपयोग गर्छन्, म्यासेज गर्छन्, म्यासेन्जरमा आफ्नो साथीभाइहरूलाई चाहिँ गलत तरिकाले चाहिँ कुरा गर्छन् अथवा विभिन्न एप्लिकेसनहरूमा गएर चाहिँ गलत कुराहरू सर्च गरेर हेर्छन् भने तपाईहरुले आफ्नो वर्करलाई, आफ्नो इम्प्लोइलाई र साथीहरु आफ्नो बालबालिकाहरूलाई चाहिँ एकदमै तपाईले फुल कन्ट्रोल गर्न सक्नुहुन्छ मात्र एउटा एप्लिकेसनको थ्रु। त साथीहरु, आज जुन गुगल कम्पनीले जुन प्रोभाइड गरेको छ जुन तरिका, त्यो तरिका सिकाउन गइरहेको छु, जुन तरिकाबाट तपाईले आफ्नो बच्चाहरूलाई एकदमै फुल कन्ट्रोल गर्न सक्नुहुन्छ। र साथीहरु, जेसुकै पनि तपाईको बच्चाहरूले अथवा इम्प्लोइहरूले जसको मोबाइलमा यो सेटिङ मिलाइदिनुहुन्छ, उसको मोबाइलमा जति पनि एक्टिभिटिज हुन्छ, जे पनि सर्च गर्छ, जे एप्लिकेसन खोल्छ, जे फोटो हुन्छ उसकोमा टोटली तपाईले चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। त साथीहरु, यो सबै कुरोको जानकारी पाउनको लागि तपाईले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेस एपिसोडमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गर्नुहोस् यस्तै प्रकारका भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि। त साथीहरु, आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु, सबभन्दा पहिले तपाईले आफ्नो मोबाइल लिनुहोला। अनि साथीहरु, तपाईहरुले आफ्नो मोबाइल लिइसकेपछि के गर्नुहोला, बच्चाको मोबाइल तपाई पछि लिनुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईले आफ्नै मोबाइलबाट सेटिङ मिलाउनु पर्ने हुन्छ। सो तपाईले आफ्नो मोबाइलमा गइसकेपछि सिम्पली क्रोम ब्राउजरमा जानुहोला। अनि साथीहरु, क्रोम ब्राउजरमा गइसकेपछि यहाँ तपाईहरुले सर्च गर्नुहोला kidstracker.io। अनि साथीहरु, तपाईहरुले यहाँ kidstracker.io search गरिसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ, मैले सर्च गरेको छु kidstracker.io। अनि साथीहरु, यो वेबसाइट सर्च गरिसकेपछि यहाँ तपाईले पहिलो अप्सन हेर्न सक्नुहुनेछ वेबसाइटको। जस्ट तपाईले यहाँ वेबसाइटको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। अनि साथीहरु, तपाईहरुले पहिलोपल्ट यसमा आउँदाखेरि तपाईले यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। सो यहाँ साइन अपमा तल टच गरिदिनु होला। अनि साथीहरु, तपाईहरुले यहाँ साइन अपमा टच गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ तल साइन अपको अप्सन दिएको छ। सिम्पली यहाँ साइन अपको अप्सनमा टच गरिदिनुहोस्, किनकि तपाईले पहिलोपल्ट यसमा एकाउन्ट बनाउन गइराख्नु भएको छ। सो साथीहरु, यहाँ तपाईले अब दिनुपर्ने हुन्छ इन्टर your name अनि त्यसपछि एउटा नयाँ जिमेल आइडी अनि इन्टर पासवर्ड यहाँ चाहिँ क्रिएट गरिहाल्नु पर्ने हुन्छ। सो म यो सबै क्रिएट गरेर म तपाईहरुलाई नेक्स्ट बताउने छु। अनि साथीहरु, तपाईहरुले यहाँ चाहिँ आफ्नो इन्टर नेम अनि इमेल एड्रेस, इमेल आइडी अनि साथीहरु पासवर्ड यहाँ क्रिएट गरिसकेपछि यहाँ I एग्रीमा टच गरिदिनुहोस्। अनि त्यसपछि यहाँ क्रिएट एकाउन्टमा एकपटक तपाईले टच गरिदिनु पर्ने हुन्छ। अनि साथीहरु, तपाईहरुले यहाँ एकाउन्ट क्रिएट सक्सेसफुली भएको यहाँ हेर्न सक्नुहुनेछ। अब तपाईले यहाँ लगइन हेरमा जानुहोस् अनि यहाँ तपाईले त्यही जिमेल आइडी अनि त्यसपछि तपाईले यहाँ पासवर्ड दिएर तपाईले लगइन गर्नुपर्ने हुन्छ। सो म यहाँ आफ्नो पासवर्ड दिन्छु। सो साथीहरु, म यहाँ आफ्नो इमेल आइडी र इन्टर पासवर्डमा पासवर्ड दिइसकेको छु। सिम्पली अब म यहाँ लगइनको अप्सनमा टच गरिदिन्छु। अनि साथीहरु, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ अब म लगइन भइसकेको छु। अनि यहाँ एड न्यू डिभाइसको अप्सन पनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईले यो वेबसाइटको ड्यासबोर्डमा तपाईहरुले ड्यासबोर्डमा आइसक्नु भएको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ, अब सिम्पली यहाँबाट तपाईले धेरै यहाँ जस्तै तपाईहरुले कल ट्र्याक गर्न सक्नुहुनेछ, एसएमएस हेर्न सक्नुहुनेछ, लोकेसन हेर्न सक्नुहुनेछ, पिक्चर हेर्न सक्नुहुनेछ, कन्ट्याक्ट अनि एपहरू कतिवटा छ त्यो सबै हेर्न सक्नुहुनेछ, ब्राउज हिस्ट्री हेर्न सक्नुहुनेछ, WhatsApp, Signal, Facebook, Instagram, Telegram, Skype, Line, Kik, Snapchat, Twitter, email. तपाईहरुले टोटल फुल कन्ट्रोल यहाँ 25 एप्लिकेसनभन्दा बढी चाहिँ ट्र्याक गर्न सक्नुहुनेछ। सो अब यति गरिसकेपछि तपाईले अब के गर्नुपर्ने हुन्छ, आफ्नो यो मोबाइललाई चाहिँ तपाईको मोबाइलमा गर्नुपर्ने जुन सेटिङ थियो त्यो तपाईले गरिसक्नु भएको छ। अब तपाईले के गर्नुपर्ने हुन्छ, अब आफ्नो बच्चाको मोबाइल लिनुपर्ने हुन्छ। सो म यसलाई ब्याक गर्छु। अनि साथीहरु, तपाईले आफ्नो बच्चाको मोबाइल लिइसकेपछि त्यो आफ्नो बच्चाको मोबाइलमा पनि तपाईले के गर्नुहोला, मसँग अहिले एउटै मोबाइल छ त्यही भएर म तपाईहरुलाई यसैमा देखाउन गइरहेको छु। सिम्पली तपाईले आफ्नो बच्चाको मोबाइलमा गएर यसमा पनि तपाईले क्रोम ब्राउजरमा गएर kidstracker.io search गर्नुहोला। अनि यही एप्लिकेसनमा फर्स्ट वेबसाइटमा तपाईले जानुहोला। अनि त्यसपछि आफ्नो बच्चाको मोबाइलमा यो डाउनलोड भन्ने अप्सन छ, यसमा डाउनलोड भन्ने अप्सनमा गएर तपाईले सिम्पली यहाँ डाउनलोड एपमा टच गरिदिनु होला। अनि साथीहरु, यहाँ डाउनलोड एपमा टच गरिसकेपछि यसमा तपाईको तपाईको बच्चाको मोबाइलमा यो जुन एप्लिकेसन छ यो डाउनलोड हुन्छ। अनि साथीहरू तपाईहरूले अब यसलाई चाहिँ यसरी डाउनलोड गरिसकेपछि यहाँ I एग्रीमा टच गरिदिन्छु, I am not a रोबोटमा touch गरिदिन्छु अनि त्यसपछि डाउनलोड एपिके एपमा टच गरिदिन्छु। अनि साथीहरू तपाईहरूले अब हेर्न सक्नुहुनेछ यहाँ ओकेको अप्सन आइसकेको छ। यसरी डाउनलोड गरिहाल्नुहोस्। अनि साथीहरू यो डाउनलोड गरिसकेपछि यहाँबाट ओपन गरिदिइहाल्छु म। अनि साथीहरू यहाँ इन्स्टलमा टच गरिदिन्छु। अनि यो एप्लिकेसन इन्स्टल भइसकेपछि साथीहरू के गर्नुहोस्, यहाँ हेर्न सक्नुहुनेछ इन्स्टल भइसकेपछि यो एप्लिकेसनलाई म ओपन गर्छु। अनि साथीहरू यहाँबाट यो एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ आई एग्रीको अप्सनमा टच गरिदिनुहोस् अनि सिम्पली यहाँ नेक्स्टको अप्सनमा टच गरिदिनु होला। अनि साथीहरू तपाईहरूले यहाँ my child my own डिभाइसमा चाहिँ तपाईँले माई चाइल्डमा टच गरिदिनुहोस् अनि यहाँ आई कन्फर्ममा टच गरिदिनुहोस् अनि त्यसपछि यहाँ नेक्स्टको अप्सनमा टच गरिदिनु होला। अनि साथीहरू यति गरिसकेपछि अब यो केही पर्मिसनहरू छ जुन तपाईले एलो गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिलो पर्मिसन रहेको छ, यसमा टच गरिदिनुहोस्, permit drawing over the application. यसमा टच गरिसकेपछि यहाँ तपाईले इनेबल ओकेको अप्सनमा टच गरिदिनु पर्ने हुन्छ। अनि साथीहरू ओकेको अप्सनमा टच गरिदिइसकेपछि यहाँ त्यो एप्लिकेसन खोज्नुपर्ने हुन्छ जसको नाम रहेको छ सेक्युरिटी सर्भिस। त्यो एप्लिकेसनको नाम तपाईहरूले यहाँ अहिले जुन डाउनलोड गर्नुभएको थियो सेक्युरिटी सर्भिस रहेको छ, यसलाई अन गरिदिनु होला अनि पुनः ब्याक आउनुहोला। त्यसपछि हेर्न सक्नुहुनेछ पहिलो जुन अप्सन थियो त्यो चाहिँ यहाँ भइसकेको छ। यसै गरी इनेबल डिभाइस एडमिनिस्ट्रेटरमा तपाईले टच गरिदिनुहोस् दोस्रोमा अनि ओके गरिदिनुहोस्। अनि यहाँ पनि तपाईहरूले हेर्न सक्नुहुनेछ यहाँ रिक्याप्चाको अप्सन दिएको छ। सो यहाँ तपाईले रिक्याप्चाको यहाँ जुन देखाइरहेको छ त्यो तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ। अनि टाइप गरिसकेपछि सिम्पली यहाँ एक्टिभेटको अप्सनमा टच गरिदिन्छु। अनि त्यसपछि तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ डिलिट एप एक्टिभेट एपको अप्सन रहेको छ। सो यहाँ एक्टिभेट एपको अप्सनमा टच गरिदिनु होला। अनि यसै गरी यहाँ allow app in battery optimize white लिस्टमा टच गरिदिनु होला अनि यहाँ एलो गरिदिनु होला, फेरि ओके गरिदिनु होला। अनि त्यसपछि यहाँ तपाईहरूले तल हेर्नुभयो भने तपाईहरूले यहाँ म तपाईहरूलाई देखाउँछु सेक्युरिटी सर्भिसको अप्सन तपाईहरूले हेर्न सक्नुहुनेछ। यसमा जानुहोस् अनि यसलाई चाहिँ तपाईले अन गरिदिनुहोस्। अनि साथीहरू यसलाई अन गरिदिइसकेपछि ब्याक आउनुहोस्। अनि साथीहरू ब्याक आइसकेपछि यहाँ फेरि यहाँ तपाईहरूले हेर्न सक्नुहुनेछ यसरी सेक्युरिटी सर्भिसको अप्सनमा यसलाई पुनः इनेबल गरिदिन्छु म, एलो गरिदिन्छु। अनि त्यसपछि ब्याक आउँछु। अनि साथीहरू यसरी ब्याक आइसकेपछि यहाँ युज डाटा एक्सेस ट्र्याकिङ यसमा चाहिँ तपाईहरूले यो सबैले चाहिँ अन गरिदिनु पर्ने हुन्छ। अनि साथीहरू यहाँ एप पर्मिसनमा फेरि यहाँ ओके गरिदिनुहोस्। यहाँ वान बाई वान यो सबैले चाहिँ एलो गरिदिनुहोस्। अनि साथीहरू यसरी एलो गर्दै जाँदा तपाईहरूले हेर्न सक्नुहुन्छ यो माथिको जति छ यो सब इनेबल भइसकेको छ। हाइड एप नोटिफिकेसनको अप्सन छ, यसमा पनि तपाईले टच गरिदिनु होला अनि यहाँ ओके गरिदिनु होला। अनि त्यसपछि साथीहरू यहाँ चाहिँ यसलाई अफ गरिदिनु होला अल नोटिफिकेसनलाई। यो यसलाई यदि अन भयो भने तपाईको बच्चाले थाहा पाउन सक्छ कि यसै एप्लिकेसनको कारणले गर्दा उसको मोबाइलमा केही प्रब्लम देखाउन सक्छ। सो यो येलो नोटिफिकेसन जुन रहेको छ यसलाई अफ गरिदिनु होला ताकि तपाईको बच्चाले नदेखोस्। एनेबल एप अटो स्टार्टको अप्सन रहेको छ, यसलाई ओके गरिदिनुहोस् अनि यहाँ ओके गरिदिनुहोस्। यसै गरी साथीहरू तपाईहरूले यहाँ पर्मिसन मागेको छ, हेर्न सक्नुहुनेछ। सो यहाँ पर्मिसनमा जानुहोस् अनि यहाँ पर्मिसनमा गइसकेपछि यो सब पर्मिसन एलो भइसकेको तपाईले हेर्न सक्नुहुनेछ। ब्याक आउनुहोस्, इनेबल लोकेसन रिक्वेस्टमा टच गरिदिनुहोस् अनि यसपछि यहाँ एलो अल the टाइममा टच गरिदिनुहोस् अनि ब्याक आउनुहोस्। अनि त्यसपछि तपाईले यहाँ नेक्स्ट गरिदिनुहोस्। अनि साथीहरू नेक्स्ट गरिदिइसकेपछि enter your register email address password, जुन तपाईले आफ्नो मोबाइलमा जुन इमेल आइडी र पासवर्ड बनाउनु भएको छ त्यही इमेल आइडी र पासवर्ड तपाईले यहाँ दिनुपर्ने हुन्छ। सो म यो इमेल आइडी र आफ्नो पासवर्ड यहाँ दिन्छु। सो तपाईहरूले हेर्न सक्नुहुनेछ मैले आफ्नै मोबाइलमा kidstracker.ios वेबसाइटमा गएर जुन इमेल आइडी र पासवर्ड बनाएको थिएँ त्यही इमेल आइडी र पासवर्ड यहाँ अब दिइसकेको छु। अब यसमा चाहिँ लगइनमा टच गरिदिन्छु। सो साथीहरू तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ अब चाहिँ त्यो स्टार्ट भइसकेको छ। जुन तपाईले आफ्नो बच्चाको मोबाइलमा जुन राख्नुभएको थियो यसरी भइसकेपछि यहाँ अब हाइड एपको अप्सन रहेको छ र अनहाइड एपको अप्सन आएको छ। अब तपाईले यहाँ हाइड एप गरिदिनु होला, किनकि तपाईले हाइड एप गर्नु भएन भने तपाईको बच्चाको मोबाइलमा यो एप्लिकेसन देखिन्छ, त्यही भएर यहाँ हाइड एप गरिदिनुहोस्। अनि साथीहरू, हाइड एप गरिदिइसकेपछि अब तपाईहरूले यहाँ हेर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई देखाउँछु। अब के गर्नुहोस्, अब यो जुन आफ्नो बच्चाको मोबाइल छ त्यो अब तपाईले आफ्नो बच्चालाई दिइहाल्नुहोस्। अनि साथीहरू, तपाईले आफ्नो बच्चालाई यो मोबाइल दिइसकेपछि अब तपाईले आफ्नै मोबाइलमा यो एप्लिकेसन, आफ्नै मोबाइलमा यो वेबसाइटमा गएर तपाईले यहाँ लगइनमा टच गर्नुहोला। आफ्नो इमेल आइडी र पासवर्ड दिन्छु अनि त्यसपछि यहाँ म तपाईहरूलाई देखाउँछु। अनि साथीहरू, तपाईहरूले हेर्न सक्नुहुनेछ अब म आफ्नो मोबाइलमा यसरी लगइन भइसकेको छु। र आफ्नो मोबाइलमा लगइन भइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ अब अनलाइन। अब तपाईको बच्चाको मोबाइलमा जति पर्सेन्ट चार्ज हुन्छ त्यो सबै देखाउँछ। यहाँ 64% मेरोमा देखाइरहेको छ, किनकि सेम यही प्रोसेस मैले आफ्नै मोबाइलमा गरेको छु, त्यही भएर यहाँ मेरो आफ्नै मोबाइलको ब्याट्री चार्ज यहाँ देखाइरहेको छ 64%। यसै गरी यहाँ ओभरअल कलमा चाहिँ तपाईले हेर्न सक्नुहुनेछ, म्यासेज हेर्न सक्नुहुनेछ, यहाँ प्रत्येक चिज तपाईले यहाँ हेर्न सक्नुहुनेछ। सो यसरी नै तपाईले यहाँ चाहिँ डाटा, वाट्सएप, फेसबुक, ट्विटर प्रत्येक चिज तपाईले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। यहाँ एसएमएस हेर्न सक्नुहुनेछ र यहाँ एसएमएस आइसकेको छ, एसएमएस यहाँ हेर्न सक्नुहुनेछ। भर्जिनको एप्लिकेसन रहेको छ, भर्जिनको म्यासेज रहेको छ, यो सबै म्यासेज मेरोमा आइसकेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। सो यसरी नै तपाईले आफ्नो बालबालिकाहरूलाई कन्ट्रोल गर्न सक्नुहुनेछ र के के उसले चाहिँ आफ्नो मोबाइलमा हेर्छन् त्यो सबै तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। एप्स एक्स एप्लिकेसनलाई यहाँ ट्र्याक गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँ पिक्चर पनि आएको छ, लोकेसन तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। साथीहरू, यसरी नै तपाईले चाहिँ आफ्नो बालबालिकाहरूलाई पूर्ण रूपमा चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ अथवा आफ्नो इम्प्लोइहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ। र तपाईहरूले हेर्न सक्नुहुनेछ कि तपाईहरूको बच्चाहरूले, तपाईहरूको बालिकाहरूले के के आफ्नो मोबाइलमा सर्च गर्छन्। त साथीहरू, तपाईहरूलाई पक्कै पनि यो भिडियो राम्रो लाग्यो होला। यदि साथीहरू तपाईहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।